नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट सँगसँगै सेक्टर एनालाइसिसको भिडियो लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी रिप्लाईतिर हेर्नेछौँ। र आज चाहिँ साताको पहिलो कारोबारको दिन चाहिँ बजारमा एकदमै राम्रो एग्रेसिभ मुभ आएको छ। आज चाहिँ बजारमा 56 अङ्कको वृद्धि भएको छ। सुरुमै बजार खुलेदेखि नै यसरी higher high higher low higher high higher low higher high higher low higher high higher low बनाउँदै चाहिँ 56 अङ्कको आज वृद्धि भएको छ। 2.15%ले चाहिँ बजारमा आज एकदमै राम्रो एग्रेसिभ मुभ आएको छ र सबैजनालाई बधाई छ। र आज चाहिँ बजार यत्रो बढ्दाखेरि चाहिँ कुन कुन सेक्टरहरू चाहिँ कति पर्सेन्टले बढेको रहेछ हेरौँ है त। जस्तै ब्याङ्किङ सेक्टर 2%ले बढेको रहेछ, 2% भन्दा माथिले बढेको रहेछ। डेभलपमेन्ट ब्याङ्क 2% भन्दा माथिले बढेको रहेछ। फाइनेन्स सेक्टर 6% भन्दा माथिले बढेको रहेछ। होटल एन्ड टुरिज्म 1% भन्दा माथिले बढेको रहेछ। हाइड्रो पावर 2.73%ले बढेको रहेछ। इन्भेस्टमेन्ट लगभग 2%ले बढेको रहेछ। लाइफ इन्सुरेन्स 1.34%ले बढेको रहेछ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 3%ले बढेको रहेछ। माइक्रो फाइनेन्स 1% भन्दा माथिले बढेको रहेछ। म्युचुअल फन्ड 0.18%ले बढेको रहेछ। नन लाइफ इन्सुरेन्स 1.49%ले बढेको रहेछ। अदर्स इन्डेक्स 1.62%ले बढेको रहेछ भने ट्रेडिङ इन्डेक्स 0.90%ले यसरी बढेको रहेछ। आज चाहिँ सबैभन्दा धेरै फाइनेन्स इन्डेक्स चाहिँ बढेको रहेछ। र त्यसपछि आजको हामी टप गेनरमा हेरौँ है त। आजको टप गेनरमा चाहिँ न्यादी, एमबिजेसी, इएचपिएल, जिएफसिएल, एसपिडिएल, एसएफसिएल, एनएफएस, बिएफसी, साहस र पिआरओएफएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ डब्लुएनएलभी, एसएलबिबिएल, युएलबिएसएल, त्यसपछि एसएलबिएसएल, जेएसएलबिबी, एएनएलबी आज चाहिँ यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Sahas, NRN, NFS, GFCL, ALICL promoter, HIDCL promoter, NLG, Shivam, CSDC, HRL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Sahas, HIDCL promoter, ALICL promoter, KBL, Prabhu, NRN, अपी, अप्पर, एएचपिसी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Sahas, HRL, NFS, GFCL, KBL, Nifra, Sona, upper, HIDCL promoter र अपी आज चाहिँ यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्बभन्दा माथिको चाहिँ आजको कारोबार भएको रहेछ भने आज चाहिँ 219वटा कम्पनी चाहिँ बढेको रहेछ भने 23वटा कम्पनी चाहिँ घटेको रहेछ र 2वटा कम्पनी चाहिँ अनचेन्ज भएको रहेछ। र अब हामी ओभरअल नेप्सेतिर जाउँ। हेर्नु है त, नेप्सेमा चाहिँ आज एकदमै राम्रो मुभ आएको छ। आज आइतबारको दिन पहिलो कारोबारको दिन चाहिँ हामीले के सोचेको थियौँ भने आजको बजार चाहिँ माथि जान्छ कि तल जान्छ भनेर एकदमै कन्फ्युजन भएको थियो सबैजनालाई। आज चाहिँ आइतबारको दिन पहिलो दिन चाहिँ आज थोरै सप्लाई आउन सक्छ, किनकि आज बेचेको पैसा चाहिँ 3 दिनपछि चाहिँ खातामा, 4 दिनपछि खातामा आउने दिन थियो आजको बजारमा चाहिँ। र सबैजनाले चाहिँ आज चाहिँ बजारमा केही करेक्सन आउन सक्छ कि भनेर चाहिँ एक्सपेक्ट गरेको थियो र बजार चाहिँ आज एकदमै एग्रेसिभ मुभ आयो बजारमा। र मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि हेर्नु त, यो जुन एउटा ट्रेन्ड लाइन छ, जुन दिन यो ट्रेन्ड लाइन ब्रेक गर्यो 2520को लेभल, यहाँनिर मैले तपाईँहरूलाई यसपछि चाहिँ एउटा एग्रेसिभ मुभ आउन सक्छ, यहाँनिर बाई गर्नुहोस्, 100% बाईको लागि हेर्न सक्नुहुन्छ भनेर यहाँनिर भनेको थिएँ। र त्यसपछि बजारमा चाहिँ एउटा सानो करेक्सन आयो। त्यसपछि मैले तपाईँहरूलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि जुन यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो 2620को लेभल, यदि 2620 भन्दा माथि बजार गयो भने तपाईँहरूले फेरि एउटा एग्रेसिभ मुभ अथवा एउटा केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यो लेभल ब्रेकआउट गऱ्यो भने फेरि एउटा एग्रेसिभ मुभ आउन सक्छ भनेको थिएँ र 2620को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। र तपाईँहरूलाई चाहिँ मैले 2580, 2560देखि 80 भन्दा तल गयो भने चाहिँ तपाईँहरूलाई मैले सेलको लागि हेर्नु होला भनेको थिएँ। र बजार चाहिँ आज 2520को लेभललाई चाहिँ ब्रेकआउट गरेर 2553मा क्लोजिङ भएको छ र एकदमै स्ट्रङ मारुबुजो क्यान्डल बनाएको छ र एकदमै आज चाहिँ एकदमै 2620को लेभललाई चाहिँ ब्रेकआउट गरेर चाहिँ तपाईँहरूलाई मैले बाईको लागि हेर्नुलाई भनेको थिएँ र एकदमै राम्रो मुभ आएको छ आज चाहिँ बजारमा। अब हाम्रो टार्गेट कति त? अबको हाम्रो टार्गेट रहेको छ जुन पहिलाको स्ट्रङ रेजिस्टेन्स थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यो चाहिँ अबको हाम्रो टार्गेट हुनेछ 2850को लेभल। र अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2620देखि 25को लेभल चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनेछ भने अबको टार्गेट भनेको चाहिँ 2850को लेभल चाहिँ टार्गेट हुनेछ। तपाईँहरूलाई मैले हिजोदेखि अस्तिदेखि के भनेको थिएँ भन्दाखेरि 2620को लेभल यदि यो जुन यो रेड क्यान्डलको हाई ब्रेक गऱ्यो भने तपाईँहरूले फेरि पनि एउटा एग्रेसिभ बाईको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। हामीले यहाँनिर पनि इन्ट्री गऱ्यौँ, यहाँनिर पनि हामीले के गऱ्यौँ त एउटा एग्रेसिभ बाई गऱ्यौँ। यो 2520को लेभल ब्रेकआउट भएपछि हामीले एउटा एग्रेसिभ बाई गऱ्यौँ र आज पनि एउटा एग्रेसिभ बाईको लागि हामी यो 2520 को लेभल चाहिँ ब्रेकआउट भएपछि बाईको लागि हामी रेडी भएर बसेको थियौँ र हामीले आज बाई गऱ्यौँ। 2520 को लेभल ब्रेकआउट भएपछि राम्रै बाई गरेको छौँ र हाम्रो अबको टार्गेट कति त? अबको टार्गेट भनेको चाहिँ 2850 को लेभल चाहिँ हुनेछ है त। यो चाहिँ नेप्सेको एनालाइसिस भयो। अब हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। यो चाहिँ प्राइस एक्सनबाट भयो भने एकचोटि हामी नेप्सेको चार्टलाई चाहिँ बोलिङ्गर ब्यान्ड आरएसआई लगाएर हेरौँ है त। जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। ल हेर्नु त, आज चाहिँ के भयो त? जुन एउटा मिडल ब्यान्ड छ, मिडल ब्यान्डले पनि आज बाई सिग्नल दिएको छ। मिडल ब्यान्डभन्दा माथि ब्रेकआउट भयो र मिडल ब्यान्डभन्दा माथि चाहिँ क्लोजिङ भएको छ, एग्रेसिभ मुभ आएको छ आज चाहिँ। र मिडल ब्यान्डबाट हेर्दाखेरि पनि आज बाई सिग्नल आएको छ। एकचोटि हामी एमएसिडीबाट हेरौँ है त। हेर्नु त, एमएसिडीमा पनि आज के भएको छ त? एमएसिडी यहाँनिर जुन एउटा टप थियो 3000 को लेभलमा चाहिँ एउटा सेल सिग्नल दिएको थियो, त्यसपछि आज चाहिँ एमएसिडीले पनि स्ट्रङ बाई सिग्नल दिएको छ। हेर्नु त, यहाँनिर एउटा सेल सिग्नल दिएको थियो र आज फेरि हेर्नु त, जुन एउटा यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले क्रसओभर गरेर चाहिँ हिस्टोग्राम हेर्नु त, हिस्टोग्राम पनि एकदमै राम्रो आएको छ र एमएसिडीबाट पनि आज बाई सिग्नल आएको छ है त। सबै इन्डिकेटरबाट चाहिँ आज राम्रै बाई सिग्नल आएको छ। अब 3 दिन चाहिँ बजार खुल्छ, 3 दिनसँग बजार राम्रै अङ्कले बढ्ने सङ्केत देखाएको छ सबै इन्डिकेटरबाट हेर्दाखेरि पनि। र अब हामी एकचोटि आरएसआईबाट पनि हेरौँ है त। आरएसआईमा पनि आज 53 को लेभलमा एउटा राम्रै लेभलमा गएको छ। जुन हामीले यो माथिबाट ट्रेन्ड लाइन तान्दाखेरि हेर्नु त, यो ट्रेन्ड लाइनलाई चाहिँ आज के गरेको छ त, यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि गएको छ। आरएसआईबाट पनि हामी एकदमै राम्रो देख्न सक्छौँ। र एकचोटि हामी तपाईँहरूलाई म यो एउटा इन्डिकेटर देखाउँछु, मुभिङ एभरेज च्यानल, यो एमएसी भन्ने इन्डिकेटर हो। यो एकदमै बेस्ट इन्डिकेटर हो। यो चाहिँ यसले चाहिँ धेरैजसो सिग्नल चाहिँ यसको मिलेकै हुन्छ, अहिलेसम्म फल्स सिग्नल दिएको छैन। यसले पनि आज ब्रेकआउट दिएको छ। हेर्नु त, यसले यो लेभलमा चाहिँ सेल सिग्नल दिएको थियो भने आज चाहिँ यो एमएसी भन्ने इन्डिकेटरले आज बाई सिग्नल दिएको छ। हामी यहाँबाट पनि ढुक्क हुन सक्छौँ, यसले पनि बाई सिग्नल दिएको छ। र हामी एकचोटि एमएबाट हेरौँ है त, इएमएबाट हेरौँ, इएमए 5 र 20 लगाएर हेरौँ है त। इएमए एकचोटि 5 र अर्को चाहिँ 20 लगाएर हेरौँ है त। 5 र 20 हेर्नु है त, 5 र 20 लगाएर हेर्दाखेरि यसबाट पनि लगभग लगभग बाई सिग्नल आउन खोजेको छ। यसबाट पनि हामी केही लेभलमा पोजिटिभ हुन सक्छौँ है त। र अब हामी जाउँ, जुन मैले तपाईँहरूलाई भिडियोमा प्रत्येक भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि युपिसिएल भन्ने एउटा कम्पनी छ, जुन यो चाहिँ धेरैचोटि यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेको छ। हेर्नु त, जुन यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनायो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनायो, यहाँ स्ट्रङ रेजिस्टेन्स बनायो, सरी यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो। यसरी यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गर्न आएको छ। यहाँनिर हाम्रो बेस्ट बाई हुनसक्छ। तपाईँहरूले यसलाई वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ, केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। जो जसले बाई गर्नुभयो, मेरो भिडियो हेरेर जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। यसले चाहिँ 15% रिटर्न दिइसकेको छ। जुन मैले तपाईँहरूलाई यो 225 देखि 30को लेभलमा चाहिँ बाईको लागि हेर्नु भनेको थिएँ, यही 30कै 25-30कै लेभलबाट फर्केको छ र अहिले चाहिँ लगभग 270मा क्लोजिङ भएको छ। 15-16% को चाहिँ यो वृद्धि भइसकेको छ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। यसरी नै तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ र हाम्रो जुन वाचलिस्टहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने पनि हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला है त। र अब हामी जाउँ सेक्टर वाइज जाउँ है त। जस्तै हाइड्रो पावर सेक्टर, हाइड्रो पावर सेक्टरले पनि जुन एउटा ट्रेन्ड लाइन थियो यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको थियो। हामीले तपाईँहरूलाई यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि बाई गर्नु होला भनेर भनेको थियौँ र जुन यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो र हाम्रो जुन एउटा यो चाहिँ यो ब्रेकआउट गरेपछि चाहिँ एकचोटि यो सपोर्ट जोन छ जुन एउटा स्ट्रङ रेजिस्टेन्स, यो लेभललाई चाहिँ यसरी रिटेस्ट गरेर फेरि आज हाइड्रो पावर चाहिँ एकदमै राम्रो पोइन्टले चाहिँ माथि गएको छ। हाइड्रो पावर सेक्टरको अबको हाम्रो टार्गेट भनेको चाहिँ जुन यो पहिलाको स्ट्रङ सपोर्ट रेजिस्टेन्स, यो एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स र यो एउटा स्ट्रङ रेजिस्टेन्स, अबको हाम्रो टार्गेट भनेको चाहिँ 3400को लेभल हुनेछ भने अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 3100को लेभल चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनेछ है त। 3100 भन्दा माथि होल्डै गर्नु होला। अबको टार्गेट भनेको चाहिँ 3400को लेभल चाहिँ हामी हाइड्रो पावर सेक्टरमा राख्न सक्छौँ है त। र फाइनान्स सेक्टर हेर्नु त जो जसले मेरो भिडियो हेरेर फाइनान्स सेक्टरमा बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। भिडियो कमेन्टमा चाहिँ पक्कै पनि मलाई धन्यवाद दिनुहोला, किनभने मैले तपाईँहरूलाई फाइनान्स इन्डेक्समा चाहिँ यो ट्रेन्ड लाइन तानेर यहाँनिर एउटा बाई सिग्नल दिन सक्छ फाइनेन्स इन्डेक्सले, यहाँबाट केही लेभलमा माथि जान सक्छ भनेको थिएँ। जो जसले यो लेभलमा बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। फाइनेन्स इन्डेक्स एकदमै राम्रो मुभ आइरहेको छ। र मैले तपाईँहरूलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि जुन अस्ति एउटा माइनर करेक्सन आएको थियो, करेक्सन आउँदाखेरि फाइनेन्स सेक्टरमा चाहिँ एउटा डोजी क्यान्डल अथवा इन्डिसिजन क्यान्डल बनाएको थियो। मैले तपाईँहरूलाई यो हाई जुन 3100को लेभल 3100 भन्दा माथि होल्डै गर्नु होला भनेको थिएँ। जो जसले होल्ड गर्नुभयो आज उहाँहरूलाई राम्रो प्रोफिट दिएको छ, उहाँहरूलाई बधाई छ। र फाइनेन्स सेक्टर चाहिँ अबको तपाईँहरूको टार्गेट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि जुन एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो। अब हाम्रो टार्गेट भनेको चाहिँ यो 3600को लेभल, यसरी 3600को लेभलसम्म जान सक्छ। 3600को लेभल चाहिँ हाम्रो अबको फाइनेन्स सेक्टरको चाहिँ टार्गेट हुनेछ है त। अब जाउँ डेभलपमेन्ट सेक्टर। डेभलपमेन्ट ब्याङ्कमा जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यसलाई जुन एउटा स्ट्रङ मारुबुजो क्यान्डल थियो यसलाई ब्रेकआउट गर्यो र भोलिपल्ट के गर्यो त एकचोटि रिटेस्ट गर्न आयो। हेर्नु त, जुन भोलिपल्ट चाहिँ एउटा रिटेस्ट गर्न आयो र आज फेरि डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि राम्रै मुभ आएको छ। यही सपोर्ट जोनलाई रिटेस्ट गरेर माथि गएको छ। अब डेभलपमेन्ट ब्याङ्क सेक्टरको टार्गेट भनेको चाहिँ यो हाम्रो पहिलाको स्ट्रङ रेजिस्टेन्स, यो रेजिस्टेन्स, यो चाहिँ अब हाम्रो टार्गेट हुनेछ। 5500को लेभल चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको टार्गेट हुनेछ है त। र अब हामी जाउँ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा मैले तपाईँहरूलाई पनि एउटा छुट्टै भिडियो बनाएको थिएँ। ब्याङ्किङ सेक्टरमा चाहिँ जुन यसरी प्राइसले चाहिँ लोवर लो बनाउँदाखेरि आरएसआईले लोवर लो बनाएको थिएन, तपाईँहरूले यो लेभलमा ब्याङ्किङ सेक्टर चाहिँ ढुक्कले बाई गर्नु होला भनेको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र ब्याङ्किङ सेक्टर यही लेभलबाट माथि गएको छ, जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो ब्याङ्किङ सेक्टरमा। हेर्नु त, हिजोको भिडियोमा मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गऱ्यो भने फेरि हामीले आज चाहिँ स्ट्रङ बाई हुनसक्छ भनेको थियौँ। र जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। 1500को लेभल चाहिँ स्ट्रङ रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको छ र आज चाहिँ 1520मा क्लोजिङ भएको छ। अब ब्याङ्किङ सेक्टरको टार्गेट भनेको चाहिँ जुन यो 1600को लेभल अबको टार्गेट हुनेछ है त। र त्यसै गरी हामी लाइफ इन्सुरेन्स सेक्टरमा जाउँ है त। लाइफ इन्सुरेन्स सेक्टरमा पनि जुन एउटा स्ट्रङ सपोर्ट जुन थियो यहाँबाट केही रियाक्ट गरेर बजार माथि गयो र यसलाई जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गरेर फेरि भोलिपल्ट एउटा माइनर करेक्सनको दिन रिटेस्ट गरेर फेरि माथि जान खोजेको छ। 12,800 भन्दा माथि होल्डै गर्नुहोला। लाइफ इन्सुरेन्स सेक्टरको अबको टार्गेट भनेको चाहिँ यो 14,000को लेभल हुनेछ है त। जुन यो पहिलाको स्ट्रङ रेजिस्टेन्स, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स, यो चाहिँ अबको हाम्रो 14,000 चाहिँ टार्गेट हुनेछ। 12,800 भन्दा माथि होल्डै गर्नुहोला, टार्गेट 14,000 राख्न सक्नुहुन्छ है त लाइफ इन्सुरेन्स सेक्टर। र अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा मैले तपाईँहरूलाई टेक्निकल सिग्नलबाट सर्ट टर्मको लागि बेस्ट स्क्रिप्ट कसरी सेल गर्ने भनेर तपाईँहरूलाई भिडियो बनाएको थिएँ र यो भिडियोको तल जुन कमेन्ट गर्नुभएको थियो त्यसलाई हामी एकचोटि हेरौँ है त। धेरै राम्रो लाग्छ सर, thank you भन्नुभएको छ, welcome sir. Forward analysis गरिदिनुहोस् न सर भन्नुभएको छ। फरवार्ड हेरौँ है त एकचोटि। फरवार्डमा चाहिँ जुन एउटा स्ट्रङ सपोर्ट जुन छ यसलाई चाहिँ आज ह्यामर क्यान्डल बनाएर ब्रेकआउट गरेको छ, तपाईँले यो हेर्न सक्नुहुन्छ। र हामी एकचोटि माथिबाट ट्रेन्ड लाइन तानौँ, यो लेभल पनि आज ब्रेकआउट गरेको छ। तपाईँहरूले अब फरवार्डको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल राख्न सक्नुहुन्छ है त। हेर्नु त, जुन एउटा स्ट्रङ ट्रेन्ड लाइन छ यसलाई पनि ब्रेकआउट गरेको छ र जुन एउटा स्ट्रङ रेजिस्टेन्स थियो यसलाई पनि ब्रेकआउट गरेको छ। अबको टार्गेट भनेको चाहिँ तपाईँले 1560को लेभल राख्न सक्नुहुन्छ भने तपाईँले यसलाई सेकेन्ड टार्गेट भनेको चाहिँ यो 1700को लेभल राख्न सक्नुहुन्छ। 1560 फर्स्ट टार्गेट, 1700 लगभग 1700को लेभल चाहिँ तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। HIDCLP and SBI buy zone for long term भन्नुभएको छ। HIDCLP मैले तपाईँहरूलाई अस्ति नैबाट भनेको थिएँ, HIDCLP चाहिँ एकदमै सस्तो छ, यो लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। हामीले यो लेभलतिर बाई गरेको थियौँ। HIDCLPमा हेर्नु त, यो जुन एउटा फ्ल्याग जस्तो प्याटर्न बनाएको थियो यो ट्रेन्ड लाइनलाई चाहिँ आज ब्रेकआउट गरेको छ। यसरी फ्ल्याग प्याटर्न बनाएको थियो, यो ट्रेन्ड लाइनलाई चाहिँ आज ब्रेकआउट गरेको छ र अब यसको टार्गेट भनेको चाहिँ तपाईँहरूले यो लेभल 200को लेभल चाहिँ तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ है त HIDCLPमा। र SBI by John भन्नुभएको छ, तपाईँहरूले HIDCLPलाई लङ टर्मको लागि बाईको लागि हेर्न सक्नुहुन्छ है HIDCLPको लागि। र SBI by John भन्नुभएको छ, SBIको बाई जोन त तपाईँहरूलाई मैले यो लेभलतिरै बाईको लागि हेर्नु होला भनेको थिएँ। अब तपाईँहरूले यो लेभलमा फेरि आज एउटा स्ट्रङ रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको थियो, यो लेभलतिर पनि बाईको लागि हेर्न सक्नुहुन्छ। यदि लङ टर्मको लागि हो भने तपाईँले भोलिको बजार हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो 500को लेभल राख्न सक्नुहुन्छ है त। साइन आरएल एफएलको नि राम्रोसँग हेरिदिनु न भन्नुभएको छ। साइन एकदम फन्डामेन्टल स्ट्रङ छ, लङ टर्मको लागि तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ।
साइनको तपाईँले हेर्न सक्नुहुन्छ, साइन चाहिँ जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई चाहिँ आज ब्रेकआउट गरेको छ। यसलाई रिटेस्ट गरेर जुन एउटा माइनर करेक्सन आएको थियो नि, यसरी रिटेस्ट गरेर आज फेरि राम्रो मुभ आएको छ। तपाईँले यसलाई फर्स्ट टार्गेट चाहिँ तपाईँले यो लेभल चाहिँ तपाईँले 525को लेभल चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 560को लेभल चाहिँ सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। त अहिले 489 छ, 480 भन्दा माथि होल्डै गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 525को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 500 लगभग 70को लेभल राख्न सक्नुहुन्छ है त। आरएलएफएल रिलायन्स फाइनान्स एकदम राम्रो मुभ आएको छ। आरएलएफएल तपाईँले यो लेभलतिर सेलको लागि हेर्न सक्नुहुन्छ, जुन यो लगभग 690 देखि 700को लेभलतिर तपाईँले यहाँनिर प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ, किनभने यहाँबाट हेर्नु धेरै नै बढिसकेको छ। यहाँबाट चाहिँ तपाईँले 700को लेभलतिर हेर्नुभयो भने तपाईँले लगभग 37-40% बढिसकेको हुन्छ। यो लेभलतिर तपाईँले बजार हेरेर सेलको लागि हेर्न सक्नुहुन्छ है त। डोल्टी र आइएचएलको फुल एनालाइसिस गरिदिनु sir for buy all share all hold भन्नुभएको छ। डोल्टी र आइएचएल, डोल्टी हेरौँ है त। डोल्टी हेर्नु त, डोल्टीमा के भएको थियो भन्दाखेरि जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो, हेर्नु त, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही लेभलमा यहाँनिर धेरैचोटि खेलेको थियो, यहाँनिर पनि यही लेभलमा धेरैचोटि खेलेको छ। तपाईँहरूले यसलाई आज बाई गर्नुभयो भने होल्डै गर्नु होला, यदि खातामा छ भने पनि होल्डै गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, लगभग 600को लेभल चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त, किनकि यहाँनिर धेरैचोटि एकुमुलेसन भइरहेको रहेछ। तपाईँले यसलाई 600को लेभल चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। डोल्टी। आइएचएल हेर्नु त यही लेभलमा खेलिरहेको छ। आइएचएल जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यही लेभलमा खेलिरहेको छ। आइएचएल तपाईँले यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल चाहिँ राख्न सक्नुहुन्छ 560को लेभल र 470देखि 60, 460 भन्दा माथि होल्डै गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 560को लेभल हुनेछ है त। यसको एकचोटि आरएसआई हेरौँ है त। ल हेर्नु त, आरएसआईमा पनि के भएको छ त, यसरी प्राइसले यसरी लोवर लो बनाउँदाखेरि आरएसआईमा चाहिँ एउटा डाइभर्जेन्स देख्न सक्छौँ। आरएसआईमा चाहिँ लोवर लो बनाउन सकेन, यसरी माथि गएको छ। तपाईँले यसलाई न्यू इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ है त। र आजको कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँहरूले हाम्रो भिडियो हेरेर पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनसक्छ र मैले तपाईँहरूको लागि वाच लिस्ट पनि लिएर आइरहेको हुन्छु। त्यसको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोको तल तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने ढुक्कले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टले नै गर्दा हामीलाई भिडियो बनाउनुको लागि एकदमै उत्सुकता हुन्छ। र फेरि हामी एकचोटि नेप्सेतिरै जाउँ है त। नेप्सेमा हेर्नु त, नेप्सेमा मैले तपाईँहरूलाई के भनेको थिएँ त, यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि स्ट्रङ बाई गर्नु भनेको थिएँ। यो ट्रेन्ड लाइन ब्रेकआउट भयो र फेरि तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा मैले 2620को लेभल फेरि पनि ब्रेकआउट भयो भने फेरि स्ट्रङ बाईको लागि हेर्नु भनेको थिएँ। यसलाई पनि आज ब्रेकआउट गर्यो। अब तपाईँहरूले जति बाई गर्नुभयो बाई गर्नुभयो, अब खातामा भएको स्क्रिप्टहरू होल्डै गर्नु होला र भोलि पनि बजार हेरेर फेरि हामीले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। र अबको फर्स्ट टार्गेट भनेको चाहिँ हामीले 2850को लेभल चाहिँ राखेर बाईको लागि हेर्न सक्छौँ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।